प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहितका 2/3 भन्दा बढी सांसदले समर्थन गरेका छन्। संसदीय अङ्कगणितका आधारमा केपी शर्मा ओली 2/3 शक्तिशाली प्रधानमन्त्री हुन्। प्रमुख प्रतिस्पर्धी दल कांग्रेस प्रमुख सत्तारूढ दल हुँदा ओली नेतृत्वको सरकार थप बलियो बनेको हो। प्रतिपक्षीहरू निकै कमजोर देखिएका छन्। तर पनि प्रधानमन्त्री ओलीले बारम्बार आफ्नो कार्यकाल सम्झाइरहेका हुन्छन्। साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा आफूले 2 वर्ष पुग्नु एक साता अघि नै सत्ता हस्तान्तरण गर्ने उद्घोष प्रधानमन्त्री ओलीले गरेका थिए। त्यस यता पनि उनले धेरै पटक 7 बुँदे सहमतिले अक्षरशः पालना गर्ने भन्दै चुनावी सरकारको नेतृत्व कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने अभिव्यक्ति दिँदै आएका छन्।
यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा, सिंहदरबारमा सचिवको बैठक, एमालेको बैठक लगायतका विभिन्न ठाउँहरूमा आफ्नो कार्यकालको दिनगन्ती गनिरहेका छन्। प्रमुख सत्तारूढ दल कांग्रेसले पनि आगामी निर्वाचनसम्म अहिलेको गठबन्धनलाई कायम राख्ने भनिरहेको छ। तर सबै वातावरण ओलीकै अनुकूलमा भइरहेका बेला उनले किन आफ्नो कार्यकाल सम्झाइरहेका छन् भन्ने सबैको चासोको विषय बनेको छ। कांग्रेसको समर्थनमा केपी ओली शक्तिशाली प्रधानमन्त्री बनेको भए पनि कांग्रेसले साथ छोड्न साथ ओली प्रतिपक्षमा धकेलिने अङ्क कडी छ। त्यसैले कांग्रेसलाई विश्वस्त बनाउन पनि ओलीले आफ्नो कार्यकाल सम्झाएको हुन सक्ने एक थरीको विश्लेषण छ। अर्कोतर्फ नेपाली राजनीतिमा आन्तरिक सँगै बाह्य शक्तिको प्रभाव पनि महत्त्व हुने हुँदा ओलीले भारतलाई विश्वासमा लिन पनि यसो गरेको हुन सक्ने कतिपयको बुझाइ छ। यसअघि नयाँ सरकार बन्न साथ प्रधानमन्त्रीलाई भारतले भ्रमणका लागि तत्काल निम्तो पठाउने गरेको थियो। केपी ओली दुई पटक प्रधानमन्त्री हुँदा पनि भारत भ्रमणका लागि निम्तो आएको थियो। तर यसपालि प्रधानमन्त्री भएको 2 महिना पुगिसक्दा पनि भारतले ओलीलाई वास्ता गरेको छैन। भारतलाई नरिझाउने हो भने कांग्रेससहितको आन्तरिक शक्तिलाई पनि विश्वासमा लिन नसकिने बुझेका ओलीले छिमेकी राष्ट्रका साथै शेरबहादुर देउवालाई विश्वस्त पार्न पनि यो गरेको हुन सक्ने अर्का थरी विश्लेषकको भनाइ छ। तर मुलुकमा देखिएका तमाम राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रको समस्या हल गर्न प्रमुख दुई दलको बीचमा बनेको सरकारलाई बाह्य प्रभावको सरकार भन्न नहुने सत्तारूढ दलको भनाइ छ। दुई दलका बीचमा सुझबुझका साथ सहकार्य सुरु भएको बताएका कांग्रेस नेताहरूले यो गठबन्धनलाई अर्को निर्वाचनसम्म लैजाने दावी गर्छन्।
साथीहरूको भावना अनुसार मैले चाहिने एमालेका नेता केपी शर्मा ओलीसित कुरा गरेर एउटा चाहिँ हामी सहमतिमा पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। दुई वर्ष पुगेपछि 1.5 वर्षको निम्ति प्रधानमन्त्री मलाई उहाँले छोड्ने सहमति भएको छ, रिटर्न लिखित सहमति भएको छ। यसले मलाई लाग्छ देशभरिका साथीहरूमा एउटा चाहिँ नि एउटा सुखद कुरा पनि आएको छ, सब साथीहरू खुसी छन्।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता सहयात्रा सुरु गरेका कांग्रेस एमालेका बीचमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिले संशय पैदा गरेको छ। प्रधानमन्त्रीले बारम्बार गरिरहने आफ्नो दिनगन्तीलाई सत्तारूढ दलहरूले स्वाभाविक रूपमा लिने गरेका छन्। तर विपक्षी दलहरूले भने गठबन्धनभित्र विश्वासको वातावरण मडारिसकेकाले प्रधानमन्त्रीले रोकथामका लागि मात्र यो काम गरेको बताउने गरेका छन्।